राष्ट्रिय तथ्याङ्क कार्यालय करार सेवाको लागि जनशक्ति लिने भएको छ। यदि तपाईहरु पनि कम्तीमा +2 वा ब्याचलर पास हुनुहुन्छ र 2-2.5 महिना काम गरेर यस 75-80 हजार कमाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले यहाँनिर यो विज्ञापन सम्बन्धी जानकारी पाउनुहुनेछ डिटेलमा के कस्तो क्वालिफिकेसन चाहिन्छ कसरी भन्ने कुराहरू। यहाँ तपाईले स्क्रिनमा देखिरहनु भएको छ। यो राष्ट्रिय तथ्याङ्क कार्यालयले थापाथलीले चाहिँ विज्ञापन गरेको हो। यो करार सेवामा जनशक्ति लिने सम्बन्धी सूचना भनेको छ। अब राष्ट्रिय आर्थिक गणना 2082 मा स्थलगत तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण गर्ने कार्य सञ्चालन गर्नका लागि तपसिल बमोजिमको पद र सङ्ख्यामा करार सेवामा लिनुपर्ने भएकाले योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट यो सूचना प्रथम पटक प्रकाश भएको मितिले 21 दिनभित्र अनलाइन माध्यमबाट दरखास्त पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनेको छ। अब यहाँनिर तपाईँलाई के के पदमा खुलेको छ भन्नेमा एउटा तपाईँको सुपरिवेक्षकमा खुलेको छ, 526 जनाको लागि माग भएको छ, एकदमै राम्रो सङ्ख्यामा छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने समयमै फर्म भर्नुहोला। 526 जना खुलेको छ। तपाईँहरूले काम गर्ने भनेको सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालय अन्तर्गत रहेर तपाईँहरूले 2.5 महिना मात्रै काम गर्नुपर्छ। यसको लागि तपाईँहरू ब्याचलर पास हुनुपर्छ र तपाईँहरूले पाउने सेवा सुविधा भनेको मासिक रूपमा चाहिँ 34,730 रुपियाँ तलब पाउनुहुन्छ। भनेपछि 2.5 महिना काम गर्दाखेरि तपाईँले 34 दुना 68 लगभग तपाईँको 80,000 को हाराहारी 80-82 हजार कमाउनुहुन्छ हैन। र छनौट विधि भनेको सर्टलिस्ट गर्छ पहिले अनि अन्तर्वार्ता लिन्छ। तपाईँको डकुमेन्टहरू सबै कुराहरू चेक गरेर सर्टलिस्ट हुन्छ, त्यस पछाडि अन्तर्वार्ता हुन्छ है। त्यति धेरै कुराहरू गर्नु पर्दैन। र अर्को भनेको तपाईँ गणकको लागि खुलेको छ है, गणकको लागि खुलेको छ। यो पनि एकदमै धेरै खुलेको छ, तपाईँहरूको 3913 जना खुलेको छ। यसको लागि तपाईँहरू यदि +2 पास हुनुहुन्छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। काम गर्ने अवधि भनेको 2.5 महिना नै हो र तपाईँले यसमा सुविधा पाउने भनेको खरिदार सोसरको पाउनुहुन्छ 32,902 रुपियाँ मासिक रूपमा हैन। यसरी हेर्दाखेरि सब 75,000 जति 2 महिना 2.5 महिनामा तपाईँहरूले सजिलैसँग कमाउनु हुनेछ। सो यो एकदमै राम्रो अपर्च्युनिटी छ। यदि तपाईँहरू खाली हुनुहुन्छ र 2-2.5 महिना मात्रै काम गरेर एउटा आफ्नो सर्टेन खर्च पनि निकाल्न चाहनुहुन्छ भने काम गर्न सक्नुहुन्छ, एउटा देशको लागि सेवा पनि हुन्छ है। तपाईँले यो बुझ्नुहोला। अब यो सम्बन्धी विस्तृतमा हेर्नलाई यो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। म तपाईँलाई अनलाइन फर्म भर्ने भिडियो पनि ल्याउनेछु यदि तपाईँहरूले इच्छुक हुनुभयो भने। अब अनलाइन फर्म भर्दाखेरि के के कुराहरू पेस गर्नुपर्छ भन्ने कुरा हेर्नुहोला है। अब तपाईँको यहाँनिर चाहिँ एउटा नेपाली नागरिकताको प्रमाणपत्र, नागरिकता त चाहिहाल्यो, पासपोर्ट साइज फोटो चाहियो, शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट चाहियो, मार्कसिट चाहियो, चारित्रिक प्रमाणपत्र चाहियो हैन। चारित्रिक प्रमाणपत्र भनेको तपाईँको क्यारेक्टर सर्टिफिकेट अनि अनुभवको प्रमाणपत्रको प्रतिलिपि भनेको छ। अनुभव त अब तपाईँको यसमा फेरि अनुभव त मागेको छैन हैन। अब अन्तर्वार्ता हुँदा चाहिँ सक्कल लिएर जानुपर्छ। अब तपाईँले अन्य थप जानकारी हुँदाखेरि चाहिँ अब कार्यक्षेत्र भनेको सम्भव भएसम्म तपाईँहरूले रोजेकै स्थानीय तहमा काम गर्न पाउनुहुनेछ हैन। त्यसै गरी कामको विवरण भनेको गणकले तथ्याङ्क सङ्कलन गरेर सुपरिवेक्षकले तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण कार्य गर्नुपर्छ। उमेर हद भनेको तपाईँको चाहिँ दरखास्त दिने अन्तिम मितिमा 18 वर्ष पुरा भएर 45 वर्ष ननाघेको व्यक्तिले दिन पाउनुहुन्छ है। अब अनलाइन फर्म भर्नको लागि लिङ्क क्युआर कोड भनेको छ। यो अनलाइन फर्म भर्दा तपाईँले त्यहाँनिर भेट्नुहुनेछ। म तपाईँहरूलाई यो गाइड गर्नेछु। काम गर्नुपर्ने अवधि भनेको 2082 साल चैत 26 गतेदेखि चाहिँ तपाईँले असार 8 गतेसम्म काम गर्नुपर्छ। यो समयमा तपाईँहरू फ्री हुनुहुन्छ हैन। कोही चाहिँ +2 सक्नु भएको छ अथवा ब्याचलर पढिरहनु भएको छ, यो समयमा बिदा हुन्छ, यस्तो भयो भने तपाईँहरूले चाहिँ सजिलैसँग बुझ्न सक्नुहुनेछ, काम गर्न सक्नुहुनेछ। अब विस्तृत विवरण चाहिँ यो वेबसाइटमा भेट्नुहुनेछ, तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। र अब केही बुझ्न चाहनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट पनि गरेर बुझ्न सक्नुहुन्छ। विज्ञापन राम्रो सङ्ख्यामा खुलेको छ है, त्यसो तपाईँहरूले पनि समयमै अप्लाई गर्नुहोला। र तपाईँहरूको फर्मको चाहिँ यस्तो खालको चाहिँ फर्म हुन्छ, अनुसूची 3 मा दरखास्त फारम यस्तो हुन्छ, तपाईँहरूले यो भर्न सक्नुहुन्छ हैन। अनलाइन फर्म त्यहाँ भर्ने हो हामीले। यो अनलाइन फर्म भर्ने सम्बन्धी म तपाईँहरूलाई एउटा कसरी भर्न सकिन्छ यो सबै कुराहरू सिकाउनेछु। र सुपरिवेक्षकमा ब्याचलर पास गरेका साथीहरूको लागि 526 जना र +2 पास गरेका साथीहरूलाई 3913 जनाको लागि विज्ञापन भएको छ। सुपरिवेक्षकले लगभग तपाईँको 2-2.5 महिनाको अवधिमा 80,000 जति कमाउनु हुनेछ भने गणकले लगभग तपाईँको 75,000 हाराहारीमा कमाउनु हुनेछ। एकदमै राम्रो अपर्च्युनिटी छ। सो तपाईँहरू पनि इच्छुक हुनुहुन्छ, चाहनुहुन्छ काम गर्न भने अप्लाई गर्नुहोला। र यस्तै महत्त्वपूर्ण भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। Thank you.